हेर्नु न, टेबलहरूमा यस्तो फोहोरै फोहोर, यता धारोहरू यस्तै छ। यो चुलो हेर्नु न, चुलो कति फोहोर छ कि। छ्या, यिनीहरूले चाहिँ एकचोटि पकाएको खानेकुरा 24 घन्टासम्म चाहिँ खाँदो रहेछन् क्या। अनि त्यसपछि त्यो खानेहरू पनि, खानेकुराहरू पनि राम्रोसँग ढाकेर राख्ने चलन हुँदैन यिनीहरूले है। अब पकायो अनि एक ठाउँमा राख्यो, केही कसैले छोप्ने पनि, प्लेट माथिबाट प्लेटले छोप्ने पनि होइन क्या, यत्तिकै छोडिदिने। अनि फेरि भोलि भोलि बिहान उठेर त्यस्तै खाने। अरूको लागि अब हामी सबैले पकाउँछौँ अब, किनकि यो किचन त अलिकति सफा त गर्नु पऱ्यो, सफा राख्नु पऱ्यो। यो ग्यास हेर्नु यस्तो छ, अनि यहाँ टेबलहरू यस्तो छ, यहाँ भुइँमा जताततै फोहोरै फोहोर है, चप्पलहरू यता यस्तरी राखेको हुन्छ। अब के भन्नु क्या, भनेर साध्य हुँदैन, आफू बोलेर मात्रै पनि हुँदैन है। झन् अब जो बोल्छ त्यसलाई झन् टार्गेट गर्छ, नराम्रो पनि भइन्छ। त्यही भएर अब अरू अब के गर्नु त, अब जसोतसो अब मन बुझाएर त्यो रिसलाई पनि कन्ट्रोल गरेर बस्नुपर्ने बाध्यता छ। Hello guys, welcome back to another my new video vlog. के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। र मैले भ्लग भिडियोहरू चाहिँ निकै धेरै समयपछि चाहिँ मैले लिएर आउने गर्दछु, किनकि मसँग समय नमिलेर पनि हो एउटा। त्यही भएर म चाहिँ अब खासमा नियमित भ्लग भिडियोहरू चाहिँ बनाएर हाल्न सकिरहेको छैन। सकेसम्म चाहिँ मैले समयले साथ दिएसम्म चाहिँ मैले बनाएर हाल्ने कोसिस नै गर्दैछु र समयले साथ नदिँदासम्म मैले बनाएर हालेको छैन। तर पनि म तपाईँहरूको माझ राम्रो नराम्रो भए पनि मैले एउटा सानोतिनो छोटो मिठो भ्लग भिडियोहरू बनाएर हाल्ने नै गर्दछु। र तपाईँहरूले पनि, I hope तपाईँहरूले पनि हेर्नुहुन्छ, मजा लाग्छ। जे होस् अब भर्खर कोसिस त हो नि, अब कहाँ हामी अनि एकैचोटि कहाँ माथि पुगिन्छ र है। भर्खर भर्खर सिक्दै गरेको मान्छे है, यस्तै त हो नि गाइज। र त्यही हो गाइज, म चाहिँ आज कहाँनिर आएको छु भनेपछि अब धेरै रुमबाट चाहिँ धेरै टाढा आएको छु कि, कपाल काट्न थियो अनि हल्का सामानहरू पनि किन्नु थियो। सो त्यही भएर सामान चाहिँ मैले किनिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यही हो मेरो सामान चाहिँ। यो चाहिँ के हो भनेपछि यहाँनिर चाहिँ मैले पकाएर खाने सामानहरू चाहिँ सबै किनिसकेको छु। अब म यहाँनिरको कति बज्यो भनेपछि यहाँनिरको समथिङ अघि भर्खरै घडी हेर्दा मैले 2 बज्न लागेको थियो। अब 2 बज्न लागेको छ। अब रुम पुगेर यताउता गर्दा समथिङ 3 नै बज्छ होला। त्यसपछि चाहिँ मैले अब 3 बजेदेखि चाहिँ मैले खाना स्टार्ट गर्नेछु, खाना बनाउने स्टार्ट गर्नेछु। अनि त्यसपछि चाहिँ मैले खाना खाने चाहिँ त्यही 5 बजीतिर, 5:30 बजीतिर चाहिँ हामी एकजना मेरो साथी पनि हुनुहुन्छ, अनि हामी खाना खानेछौँ है त गाइजहरू। Let's see, video हेर्दै गर्नु होला। अब चाहिँ म रुमतिर लागेँ है त। हस्, ओके। ल, अब चाहिँ मैले ब्याग पनि बोकिसकेँ, अब चाहिँ जानेछु है त। ल, यो चाहिँ मेरो सामान भयो। तर यो सामान पनि यति वेट छ कि समथिङ 2, 3, 4 केजी नै छ होला कि, 2-3 केजी जति छ होला समथिङ, यस्तै वेट छ कि यो पनि। सो अब म चाहिँ हिँड्दैछु। अनि अर्को यहाँनिर अर्को मोबाइल पनि यहाँनिर सुतेको रहेछ। यो तपाईँहरूले सोच्नुहुन्छ होला कतिवटा मोबाइल चलाउँछ यसले भनेर सोच्नुहुन्छ होला, तर यो चाहिँ भिडियो बनाउनुको लागि चाहिँ अब त्यो यो मैले यहाँबाट अहिले भिडियो बनाइरहेको छु। अनि खासमा यो मैले यो चाहिँ पर्सनल अब कहिले कसो यसो फोन सोन गर्नुको लागि मात्रै चलाउँछु होइन। सो त्यही हो गाइज, कहाँनिर बजेको छ फेरि। सो त्यही हो गाइज, ल let's see, video अन्तिमसम्म हेर्नु होला सुरुदेखि। म चाहिँ अब हिँड्नेछु है त गाइजहरू। अनि बाटोहरू चाहिँ यस्तो ओह्रालो छ कि है, उकालो ओह्रालो उकालो ओह्रालो छ कि, यस्तो जाने बेला चाहिँ ठिकै हुन्छ, आउने बेला चाहिँ यस्तो उकालोमा यस्तो थकाइ लाग्छ है। सो जङ्गलको बाटो तर पनि जानलाई आनन्द छ, हिँड्नलाई आनन्द छ। कतै गाडीहरूको गाइँ गुइँ आवाज सुनेकै छैन है, बरु यता चिरिबिरी चराहरूको आवाज सुनिराख्नु भएको छ तपाईँहरूले है। एकछिन सुनौ न त नि। ल सुन्नुभयो नि गाइजहरू, यस्तो जङ्गल छ कि, तर बाटोहरू हेर्दा चाहिँ बाटोहरू चाहिँ यस्तो जङ्गलमा पनि यस्तो पिच बाटो कि एकदम राम्रो, यही राम्रो लाग्छ कि मलाई चाहिँ। अब हाम्रो नेपालतिर भएको भए त यस्तोमा त पुरै बातै हुँदैन थियो होला कि जङ्गलतिर, एक हिसाबले त बातै हुँदैन थियो होला। अब गाडी हिँड्ने त झन् अब त्यो सपनामा नसोचे पनि हुन्छ यस्तो जङ्गलमा है नेपालतिर। तर यहाँनिर चाहिँ अब यस्तो जङ्गलमा पनि यत्रो ठुल्ठुलो बिल्डिङहरू बनेको छ। अनि बाटो हेर्नु न, चिल्लो बाटो है, रोडहरू यस्तो चिल्लो रोड के यस्तो मजाको छ होइन। त्यही भएर अब यसो कहिले कसो म बिहान बिहान यसो एक्सर्साइजहरू गर्न एकदम राम्रो लाग्छ होइन। सो अब कति रुममा मात्रै कति बसौँ होइन, अब खालि सुत्ने कति कति सुत्नु के, सुत्दा सुत्दै साथीहरू है वाक्क न दिक्कै हुन्छ क्या। त्योभन्दा बरु अब यसो बाहिरतिरको हावापानी पनि खाइन्छ होइन, जस गर्मी भए पनि बाहिरको हावापानीहरू त खाइन्छ नि त। बाहिर हिँड्यो भने एक्सर्साइज पनि हुन्छ, हातखुट्टा अलिकति जिउ पनि तन्दुरुस्त हुन्छ। त्यसै त मैले यो बोकेको होइन नि त उतैबाट, नत्र त म यति सामान त म मेरो रुमनिर पनि किन्न सक्थेँ नि त, मेरो रुमनिर पनि छ होइन। सो तर म अब किनकि म गाउँघरतिर पनि अब यस्तै बोकेर हिँडेको मान्छे, भारी बोकेर हिँडेको मान्छे है। यो भन्ने यो त के छ र, गाउँघरतिर त 50-60 केजी भारी बोकेर हिँडिन्छ, उकालो ओह्रालो डाँडा पाखा गरिन्छ है। तर यहाँ विदेश आएर यति सामान बोक्न पनि कस्तो कठिन जस्तो पनि हुने क्या। तर त्यही हो गाइज, सबैलाई अब मन बुझाइदिन सक्दिनँ है, सबैको एकैनास एउटै लाइफ पनि चल्दैन। सो त्यही हो गाइज, म चाहिँ अब के भन्छु भनेपछि अरू साथीहरू चाहिँ अब त्यो छुट्टीको दिन पनि अब यसो रुममै सुतौँ, के हिँडिराखौँ भन्ने टाइपको पनि कुरा गर्नुहुन्छ। तर म चाहिँ त्यस्तो अब अलिकति एक्लै भए पनि बाहिर हिँडौँ घुमाउँ, केही कुराहरू हेरिन्छ सिकिन्छ भन्ने पनि लाग्छ कि मेरो मनमा। सो त्यही भएर म एक्लै भए पनि आज चाहिँ कोसिस गरेर म एक्लै भए पनि यति धेरै टाढामा चाहिँ आएको छु। सो त्यही हो गाइस, यहाँनिर जङ्गल छ। अब चाहिँ म यो जङ्गलको बाटो क्रस गरेर पुग्ने छु है त गाइस। ल ल फाइनल गाइसहरू, म चाहिँ यहाँ के अरे उसमा रुममा पनि आइसकेँ होइन। तर अहिले चाहिँ लाइट बलेको छैन रहेछ। म चाहिँ लाइट बाल्ने कोसिस गर्दैछु। लाइट अन यो त अफ रहेछ, यो चाहिँ किचनको लाइट रहेछ, अनि यताको लाइट चाहिँ यता कहाँनिर रहेछ, लाइट अफ रहेछ। म चाहिँ अब लाइट अन गरेर खाना पकाउने छु। सो त्यही हो गाइज, ल लाइट पनि अन गरिसकेँ, तर यसको लाइट चाहिँ कहाँबाट बलेको रहेछ हो। ल हाम्रो बस्ने रुमहरू किचनहरू यस्तो छ क्या, के गर्नु है, पुरै जुत्ता सुत्ताहरू यतै हो। किचन हेर्नु न, जिन्दगीमा बङ्गलादेशकाहरूसँग कहिले पनि नपरोस् जस्तो लाग्ने कि रुम पार्टनर चाहिँ। हेर्नु न पुरै फोहोरै फोहोर, यहाँनिर यस्तो फोहोर छ अनि यहाँनिर यस्तो फोहोर छ, यो कहिले सफा गर्ने होला। अनि हामीले जब नेपालीहरूले सफा गर्छ नि तब मात्रै फेरि अलि साफ हुने हो, सफा हुने हो। त्यसपछि त अनि तिनीहरूले पकाउँछन्, फेरि यस्तै गरिदिन्छन्, अनि के गर्नु त गाइसहरू है। अब जसो तसो अब मिलेर बस्नु पऱ्यो जे जस्तो भए पनि। गाइजहरू यस्तो छ परदेशको ठाउँमा गाह्रो यस्तै छ है। अनि हेर्नु न टेबलहरूमा यस्तो फोहोरै फोहोर, यता धारोहरू यस्तै छ। यो चुलो हेर्नु न, चुलो कति फोहोर छ कि, छ्या के गर्ने यिनीहरूलाई भनेर हुँदैन कि। बङ्गालीहरू चाहिँ यस्तो जिन्दगीमा कहिल्यै नपरोस् कि बङ्गालीहरूसँग रुम पार्टनर चाहिँ फोहोरै फोहोर हुने क्या। अब के गर्ने यार, अब यिनीहरूले अब आज पकायो भने भोलि दिनसम्म यिनीहरूले खान्छन् है, 24 घन्टासम्म खाने बानी रहेछ यिनीहरूले चाहिँ। एकचोटि पकाएको खानेकुरा 24 घन्टासम्म चाहिँ खाँदो रहेछन् क्या। अनि त्यसपछि त्यो खानेकुराहरू पनि राम्रोसँग ढाकेर राख्ने चलन हुँदैन यिनीहरूले है। अब पकायो अनि एक ठाउँमा राख्यो, केही कसैले छोप्ने पनि प्लेट माथिबाट प्लेटले छोप्ने पनि होइन क्या, यत्तिकै छोडिदिने। अनि फेरि भोलि बिहान उठेर त्यस्तै खाने, नसकेको फेरि त्यस्तै छोडेर भोलिको त्यो रातिसम्म पनि त्यही खाने क्या, त्यस्तो बानी छ क्या। फेरि अब त्यो ल मानव ठिक छ, त्यतिसम्म त गर्छन्, ल ठिक छ, त्यो आफ्नो व्यक्तिगत कुरा हो, ल ठिक छ मानव। किनकि अब कमसेकम हामी सँगै नेपाली बङ्गाली सबै सँगै बस्छौँ नि त। किनकि अब अरूको लागि अब हामी सबैले पकाउँछौँ अब, किनकि यो किचन त अलिकति सफा त गर्नु पऱ्यो, सफा राख्नु पऱ्यो। यो ग्यास हेर्नु यस्तो छ, अनि यहाँ टेबलहरू यस्तो छ, यहाँ भुइँमा जताततै फोहोरै फोहोर है, चप्पलहरू यता यस्तरी राखेको हुन्छ। अब के भन्नु क्या, भनेर साध्य हुँदैन, आफू बोलेर मात्रै पनि हुँदैन है। झन् अब जो बोल्छ त्यसलाई झन् टार्गेट गर्छ, नराम्रो पनि भइन्छ। त्यही भएर अब अरू अब के गर्नु त, अब जसो तसो अब मन बुझाएर त्यो रिसलाई पनि कन्ट्रोल गरेर बस्नुपर्ने बाध्यता छ। सो त्यही हो गाइस, ल है त। अब म चाहिँ रुमतिर आइपुगेँ। रुम यहीँ हो, यही हो हाम्रो रुम, किचन चाहिँ यही हो, यस्तै छ किचन। म चाहिँ खाना पकाएर खानेछु है त। ओके।